अप्सनै छैन, अप्सनै नभएपछि के गर्नु?
श्रम संस्कृति पार्क, प्रवेशद्वार, टिकट काउन्टर, यतापट्टि
भित्र एकछिन राख्नु पनि मिल्दैन होला है।
श्रमदान चौतारी, डाकरे हाम्रो पुर्खा, यतापट्टि श्रमदान चौतारीको मेन भाग। ल आज तोप पनि आइसकेको छ, यहाँ राखिसक्नु भएको छ, यता काम हुँदैछ। आज तोप पड्क्यो कि पड्केन? फेरि छोपिदिएको तोप नदेखाउने,
होइन अहिले किन
ड्याङ गरेर पड्क्यो कि पड्केन रोहित सर?
होइन यस्तो भएछ, पड्काउनु खोज्नु भएको थियो, यसमा लाउने त्यो गोली धरानमा पाउँदैन अरे नि त।
ए बारुद छ हौ।
अन्त ब्यारेकमा मात्रै हुन्छ अरे, अनि त्यही भएर रोक्यो सर।
ए अघि
अघि धकेल्दै राख्दै गरेको देखियो होइन। अब दर्शकहरूले अब यहाँ कसरी बस्यो भने फुल पोजिसनमा उगारेर खिचेर लानु न, छोप्नुपर्छ।
हो
हो, यो भनेको त हामीले यहाँ आउनेहरूलाई मात्रै होइन क्या, जो आउनु पाउनु भएन नि उहाँहरूलाई देखाउने चिज हो नि त, देखाउने चिज हो नि एकदमसँगले।
देखाउने चिज हो त। अनि
मदन दाइ खोलिदिनु, दुइटै दुइटै खोलिदिनु, देखाइदिउँ न।
खोलिदिनु, देखाइदिउँ देखाइदिउँ, भरे फेरि छोप्ने हो।
यो भनेको चाहिँ अब देश र दुनियाँले हेर्नुपर्छ,
हो सही बात,
त्यो पनि हाम्रो राज सरको our Dharan online media मार्फत हेर्नुपर्छ
च्यानलबाट, online मिडियाबाट। ओके धन्यवाद। यतिको सपोर्टिभ मान्छे चाहिँ हुनुपर्छ क्या। हाम्रो रोहित सर एकदमै मलाई सपोर्ट गर्नुहुन्छ।
जिन्दगीमा होइन।
इन्टरनेसनल भेना आमामा हो सकिगयो त। ल यसलाई तोप, फेरि यो तोप बनाउने चाहिँ ग्रुपहरू चाहिँ यता है, खतरा मान्छेहरू।
हामीहरू
यस्तो केही चाहियो भने चाहिँ हाम्रो दिपक, आज दिपक छैन नि, दिपक फर्किसके, यही टोलीहरू हो।
कन्ट्याक्ट गरेर बाग्दा हुन्छ। मेसिनहरू चाहियो भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
चाहियो भने चाहिँ यता है त। जस्तै यो गोर्खा चौतारी बनाउने ग्रिलका जति पनि यहाँनिर यो पार्कमा बनिएको छ, फलामको काम चाहिँ उहाँहरूले नै इभन हुँदा हुँदा तोपधरी बनाइदिनु भयो भनेपछि सकिगयो त। योभन्दा अरू कुरो भन्ने केही पनि छैन। पड्किन्छ नि है। यस्तो गरेर यताबाट ड्याङ भेना त तल्लोपट्टि।
यसलाई यस्तो गरेर छोटै गरेको छैन अझै।
ए यहाँ घुमाउने ठाउँ पनि पो रहेछ त।
यसलाई माथि राखेर अनि यसलाई चाहिँ तल अप डाउन गर्न मिल्छ क्या, डिग्री चाहिँ कति डिग्रीमा हान्ने भनेर चाहिँ अनि हान्न मिल्छ।
ए
अनि
ए
अब यो टाइट गर्दै गयो भने यसले तल धकल्दै जान्छ नि त, ठेल्दै जान्छ।
ए यस्तो पो रहेछ त कुरो त। ल दुईटा तोप आएको छ यो मेन गेटमा। ए ए हाम्रो साथीहरू त यता पो रहेछ नि त, खतरा मान्छेहरू।
पुरै हो
ल यताभित्र पनि काम सुरु। यो बिचको भागमा पनि टाउको के के भन्नु हौ त्यसलाई,
फोन दियो।
फँदे। ल यसरी काम हुँदैछ। हाम्रो साथीहरू फिनिसिङमा लाग्नु भएको छ। कलर प्राइमर यतापट्टि लगाइसक्नु भएको छ, माथिल्लोपट्टि लाउँदै हुनुहुन्छ। मिनी गोर्खा चौतारीको काम धमाधम भइरहेको अवस्था छ भनेदेखिले यो तोप त ड्याङ्गै पड्किन्छ कि कसरी पड्किन्छ कि ठुस गर्छ?
ड्यामै गर्छ होला।
ए ड्यामै गर्छ नि। ल यस्तो छ है त।
ल यता यो ठाउँमा पनि लगाइरहनु भएको छ हाम्रा मित्रहरू। अरू सर यो चाहिँ के हो, टाउको लाउनु भएको हो?
फाइनल टाउको है सर।
फाइनल हो, भित्र पनि सिधै छ। आज यही होला अन्तिम, अब अन्तिम भाग।
टाउको अन्तिम टाउको
ल साह्रै राम्रो पो बनिएको छ त। कस्तो बनिएको छ भन्दा साह्रै राम्रो बनिएको छ, असाध्यै राम्रो, चिटिक्क पारेर गोर्खा चौतारी।
असाध्यै।
आज तोप बनाउने टोलीहरू पनि देखाइहाले। अझै दिपक र हाम्रा बाबैको नाम चाहिँ के पो? समर। विन्टर त होइन नि, समर विश्वकर्मा उहाँ हुनुहुन्छ। उहाँ चाहिँ कारखानामै हुनुहुन्छ होइन। ल यसो माथिबाट पानी झर्ने यो पाइप, यतापट्टि काम हुँदैछ, कलर गर्दै हुनुहुन्छ। यो गोर्खा चौतारी हो। ल ल यतापट्टि चाहिँ फिनिसिङ चलिरहेछ। यो मिनी गोर्खा चौतारी कलर गरिसक्नु भएको छ, साह्रै राम्रो बनिएको छ। मार्बल आएछ हौ। आज ल छुट्टी हो, छुट्टी हो, 5 बजिसकेछ। ए ल भाउजू छुट्टी? ए ल यता रेलिङ चिटिक्कको कलर। ल
दर्शनै दाजु, दर्शन।
यो फिनिसिङ हो कि
फिनिसिङ त फिनिसिङ दाजु, यो अलिक
फेरि अर्को कोट बस्छ? बस्दैन नि।
बस्छ लाउँदै आएको सेतो, यो चाहिँ डबल भइसकेको।
ए
अब यसलाई डबल बाँकी छ।
ए
अब जान्छ अलिक झ्याउ काम भयो क्या, यसलाई अगाडि हान्नुपर्ने, यसलाई अगाडि भयो, यसलाई अगाडि भयो क्या।
ए अब कसले मिस्टेक गर्यो भन्दा आफै त हो।
यो आफै होइन, यो रङ चाहिँ अलिक यो आउनुपर्ने अगाडि यो आएछ। अब बस्नुभन्दा त आएपछि त अब गर्नै पर्यो।
ए जुन आयो त्यही
अनि यही अगाडि हान्ने भएको भरे यो यसमा अलिकति प्रब्लम भयो।
माथिको।
केही खासै उयो त छैन, अलिकति थोरै मात्रै झ्याउ हुँदै धेरै
ए ल झ्याउ त मिलाउनु पर्यो।
मिलाउनु पऱ्यो नि।
आहा ल साह्रै राम्रो बन्यो नि रेलिङ पनि। यसलाई जाम गर्नु त बाँकी रहेछ नि त होइन?
छ नि दाजु, यो त जाम गर्ने बाँकी
जाम गर्न बाँकी रहेछ। ए यो रेलिङ लाउनु कलर लाउनु निकै दिन पो लाग्छ कि क्या अरे?
लगभग लाग्छ तलसम्म।
फेरि काचाकुचुक छ र अलिक फिनिसिङ समस्या।
हजुर समस्या नि दाजु, धेरै धेरै
यो धेरै काम गरेर ज्यान यस्तो सुकुटै भएको हो। आमामा भात त कति यति नै पस्छ होला त, थोरै हो, धेरै नै पस्छ।
खाइन्छ नि दाजु। हजुर पस्ने बेला त खान्छ नि, पस्छ दाजु।
आधी माना 1 केजी आधी माना।
आधी माना लगभग खाइन्छ।
आमा पुरा ज्यान त यस्तो सुकिसकेको रहेछ होइन?
अलिक यो पोस्न गयो क्या, खाएको अलिक धेरै छिटो डाइजेस्ट भएर त्यो
होइन त भने अहिले कतिजना हो तपाईँहरू चाहिँ?
हामी अहिले 5जना छौँ नि दाजु।
5जना काम गर्ने?
दादा चाहिँ गइरहेको छ तलतिर, कता कहाँ कहाँको पुग्छ त्यता।
ए ल ल ल हुन्छ। यता मिनी गोर्खा चौतारी सिद्धेको हो, सानसानो, यो चौतारी सानो
अनि दाजु हजुर सानो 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 चाहिँ सकेको।
फिनिसिङ हो त्यो चाहिँ।
फिनिसिङ
आहा ल खुसीको कुरो, धन्यवाद साथीहरू भाइहरू। यता अब खतरा मान्छेहरू कलर गरेको गरेकै, रात परेको छैन है, देख्को देख्कै।
छैन, अब एकछिनमा
हेरौँ न, यो चाहिँ भाइले हानेको हो।
होइन हाम्रो चाहिँ
गमला नै यस्तो रङ्गी चङ्गी बनाएपछि त सकिगयो नि त नि। ल अब गमला पनि रङ्गी चङ्गी, यतापट्टि रेलिङ पनि। मित्र सिद्ध्याएको हो, फिनिसिङ टच हो। ए ल, डबल कोट डबल टच। ल साह्रै राम्रो, साह्रै गजबको पार्क बनाएको छ श्रम संस्कृति पार्क। पक्कै पनि आउनु होला तपाईँहरू घुमघाम गर्नलाई। यो आराधन यस्तो राम्रो देखिया छ, कलरफुल कलर ब्युटिफुल यो रेलिङ।
यसलाई यहाँ साइड गर्नुपर्छ। दीपक भाइ यसलाई अलिक उचालेर अलिक बिचमा लगाउनु।
ओ क्या बात!
ल ल पछाडिको पनि अलिक बिचमा ल्याउनुहोस् त। ल अब खै हाम्रो साहबहरू कति जानुभयो? पूर्ण साहबहरू कति जानु? ल ल अब हामी माथि रेडी छ, सबैजना रेडी हुनुहुन्छ होइन? ल यो चाहिँ हाम्रो के भन्छ गोर्खालीलाई पछि त्यो एकदम राम्रो काम गरेकोले दुइटै मात्र प्रदान गरेको थियो कि, धेरै दिएको थिएन कि, त्यसले गर्दा दुइटै मात्र छ हाम्रो हुने, त्यसरी मिलाएको। ल ल बिस्तारै आउनुहोस् ल। दीपक भाइ त्यहाँ जाम हुन्छ कि हेरिदिनुहोस् ल। ल आउनुहोस् है आउनुहोस्,
आयो तोप आयो, तोप होइन गन अरे गन माउन्टेन गन, माउन्टेन गन आयो है।
पछाडिकोमा पनि हेरिदिनुहोस् है। हेल्प गर्दैछ न साहब। ल ताली बजाइदिनुहोस् है सबै, ताली ताली।
पड्काउँछ है पड्काउँछ। माउन्टेन गन आउँदैछ हाम्रो। आयो है आयो। माउन्टेन गन आयो माउन्टेन गन। घिसी गिद्धमा त होइन पड्काएको, अब चौतारीमा पड्किन्छ। अब यो गोर्खा चौतारीमा गोर्खा चौतारी पड्किन्छ।
आयो गोर्खाली। चक्का अलिक टाइट टाइट भयो भने चाहिँ रोक्नुहोस् ल, के यस्तो साइडमा ऊ हुन्छ कि। रोकिन्न, टाइट छैन, लुजै छ। दीपक भाइ त्यो माथि पुगेपछि रोक्नुहोस् ल, अनि म यताबाट आउँछु।
वेट छ के हो? वेट वुडै होला। फलाम छ नि त, फलाम र काठको अरे।
आयो गोर्खाली। त्यो नाला निकालेर नाला नाला।
ताली भएन, अलिक अलिक ताली
खै पड्केन ड्याङ पड्क्यो।
ताली बजाउँदा।
आयो गोर्खाली।
ल ल यतै हो नि।
यहीँ राख्ने हो, यहाँ अलिकति। हजुर आधी यताबाट आउनुहोस् न, अनि हेर्नु पाउनुहुन्छ। म राखिसक्दाखेरि तपाईँहरू झुकिनुहुन्छ अरे।
आयो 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 एकदम। ल यहाँ चाहिँ उछाल्नु पर्यो
ल फाइनल्ली यो गोर्खा चौतारी अगाडिपट्टि गेटमा लगाइँदैछ।
सिनियर साहबहरू पर्नु भएको छ।
ल यो तोप चाहिँ यता पल्लो छेउमा राखेर रोक्नुहोस् ल, यहाँ रोक्नुहोस् है,
यता घुमाउनुहोस् त, यता यहाँ।
यहाँ रोक्नुहोस् ल एकछिन ल।
Brake brake.
हौ त अलिक अगाडि लानुहोस्, अलिक डिलमै लानुहोस् त, त्यहाँ रोक्नुहोस् कि अनि वेट गर्नुहोस् ल, म भन्छु कसरी गर्ने भनेर।
ल सरी,
हुन्छ म भन्छु ल अलिकति ल त्यहाँ राख्नुहोस् त।
साहबहरू
ल अब सुनिदिनुहोस् है सबैले, हजुर आफ्नो ठाउँमा बस्नुहोस् कि। अब हामी यसलाई गुडाएर माथि राख्नु चाहिँ सक्दिनौँ होइन, यसलाई चाहिँ उचालेर राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा तोप यो भित्र, अर्को तोप त्यो भित्र जान्छ, तर हजुरहरूले उचालेर राख्दा यसरी घुमाएर यता राख्नुहोस्। सेफ्टीको लागि फेरि यता तोप हेरेर हुँदाखेरि यहाँ तल झर्नुहुन्छ है फेरि, त्यो चाहिँ याद गर्नुहोस्। अनि पछाडिको मान्छेले उचालेर अनि दुईजना मान्छे यता, दुईजना मान्छे पछाडि बसिदिनुहोस् न यो, अनि यताबाट त्यो पछाडिको तान्नु मिल्छ। दुईजना मान्छे बसिदिनुहोस् त हजुर, अनि दुईजना त्यता बसिदिनुहोस् त।
बलियो मान्छे यहाँ।
दुईजना यहाँ अरू बस्दा पनि हुन्छ। ल ल बिस्तारै उठाउनुहोस्। 1 2
चाकु त हो। अगाडि अगाडि ल
घुमायो, एकछिनै माथि नठोकियोस् है।
ल ल ल
म मजल र भित्ता मिलाउनु, मजल र भित्ता बराबर हुनुपर्छ। मजल र अगाडिको भित्ता, मजल र अगाडिको भित्ता होइन, यो भुइँको भित्ता। मजल, यो मजल र भुइँको बेस भित्ता बराबर गर्नु भने ठिक्क हुन्छ। ल दिपक भाइ त्यो चक्का लक गरिदिनुहोस्, यता पनि चक्का, विकास भाइ यो चक्का लक गरिदिनुहोस् त।
ल फाइनली दर्शक महानुभावहरू, आज यो गोर्खा चौतारीमा दुईटा माउन्टेन गन तोप होइन अरे, माउन्टेन गन भन्नुभएको छ, यसरी राखिएको अवस्था छ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने अवधान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सनु होला भन्दै म राज लिम्बू।